और आप फायदा उठा सकते हैं हमारे 21 ऑनलाइन चर्चेस का। देखिए उनको, वो भारत की सब प्रमुख भाषाओं में उपलब्ध हैं। उड़िया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुलु, इंग्लिश, हिंदी, असामी, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। उसके अलावा 3 विशेष चर्च हैं। टीनेजर्स के लिए चर्च है, चिल्ड्रन चर्च भी है और गूंगे और बहरों के लिए भी है। Thank you, God bless you.
Hallelujah. ओ यीशु, तुम हो तारनहारे, इस जग के पालनहारे। हालेलुया। यीशु,
यीशु
तुम हो तारनहारे,
हारे
जग के पालनहारे।
हारे
यीशु,
यीशु
तुम हो तारनहारे, हारे, जग के पालनहारे।
हारे
यीशु मसीह मेरा जीवन, उसके लिए मैं जीऊंगा।
जीऊंगा
उठा करके क्रूस मैं अपना, उसके ही पीछे चलूं। पीछे मुड़ के ना देखूंगा, क्योंकि मेरी नजर यीशु पर। यीशु, हाँ, तुम हो तारनहारे, हारे, जग के पालनहारे।
यीशु हारे
यीशु,
यीशु
तुम हो तारनहारे,
हारे
जग के पालनहारे।
हारे
मेरे लिए यीशु आया, पापों से मुक्ति दिलाया, वो मेरे दिल में समाया, सारे दुखों को मिटाया।
आया दिलाया समाया
मेरे दिल में, मेरे मन को यीशु ने अपना बना लिया। यीशु,
यीशु
तुम हो तारनहारे,
हारे
जग के पालनहारे।
हारे
यीशु,
यीशु
तुम हो तारनहारे,
हारे
जग के पालनहारे।
हारे
महिमा तेरी करता जहाँ और करते हैं चांद सितारे।
जहाँ सितारे
महिमा तेरी करता जहाँ और करते हैं चांद सितारे, चांद सितारे, चांद सितारे।
जहाँ
ला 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 ला। यीशु,
यीशु
तुम हो तारनहारे,
हारे
जग के पालनहारे।
हारे
यीशु,
यीशु
तुम हो तारनहारे,
हारे
जग के पालनहारे, हारे, हारे। Praise the Lord.
Hallelujah.
Hallelujah.
Praise the Lord.
हुन्छ, सबैजनालाई जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी यो समयमा अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ, परमेश्वरको हातमा सुम्पिदिनेछौँ, हामी अगाडि बढ्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको लागि। प्रभु, आज फेरि पनि हामी यसरी प्रभु अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। तपाईँलाई स्वागत गर्छौँ। तपाईँको ज्ञान र बुद्धि, तपाईँको शक्ति र सामर्थ्यले हामीलाई भर्नुहोस् र हामीलाई सिकाउनुहोस्, हामीलाई चलाउनुहोस्।
प्रभु यो सम्पूर्ण अनलाइन सेवा सङ्गतिमा सहभागी हुने तपाईँको प्रत्येक छोराछोरीहरूले आशिषित हुन सकेका हुन्। तपाईँ परमप्रभुको अचम्मको महिमा मानिसहरूले देख्न सकेका हुन्। धन्यवाद दिन चाहन्छु। यो सबै कुराहरूमा अगुवाई माग्दछौँ येशू तपाईँको नाममा, आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ। म प्रार्थनामा जानुभन्दा अगाडि यहाँहरूको बिचमा केही वचनखण्डहरू वाचन गर्न चाहन्छु। यहाँनिर पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1-4 यसरी भनिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। त्यसै गरेर एफिसी 6 अध्यायको 12 भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अधिक अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। हालेलुया। हामी शैतानलाई रोक्नेछौँ अनि उनीहरू विश्वमा भ्याक्सिनलाई अनिवार्य रूपमा दिइरहेका छन्, त्यो चाहिँ हुन नसकेको होस्। हामी शैतानलाई रोक्नेछौँ। उनीहरू आफ्नो एजेन्डालाई पुरा गर्न सक्ने छैनन्, त्यो पुरा हुने छैन, किनभने अझै पनि तिनीहरूको समय आइसकेको छैन। शैतानले विश्वका सबै देशमा आफ्नो अधिकार गर्न सक्ने छैनन्। त्यसको संसारमा एउटै सरकार र एउटै धर्मको जुन एजेन्डा छ त्यसको समय अझैसम्म आएको छैन। हामी त्यसको कामलाई येशूको नाममा रोक्दछौँ र पवित्र आत्माको सामर्थ्यद्वारा त्यसको विरोध गतिविधिहरूलाई चाहिँ रोक्दछौँ भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, येशू, हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्यवाद येशू राजा। हालेलुया, हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ। ओ प्रभु, यो संसारको शासक अन्धकारको विरुद्ध हामी तपाईँ परमेश्वरसँग बिन्ती गर्छौँ कि त्यसका जति पनि गतिविधिहरू छन्, जति पनि योजनाहरू छन् प्रभु, यो संसारभरिमा जुन प्रकारको प्रभु यो भ्याक्सिनहरू फैलाइरहेको छ, त्यसको जुन योजना र युक्तिहरू छ, अन्धकारको आत्मिक त्यो शक्तिलाई हामी येशू ख्रीष्टको नाममा इन्कार गर्दछौँ, रद्द गर्दछौँ। त्यसका सबै योजनाहरूलाई हामी भत्काउँदछौँ। हे परमप्रभु परमेश्वर, तपाईँ परमप्रभुको योजना, तपाईँको उद्देश्य बाहेक कुनै पनि योजना र उद्देश्य पुरा हुँदैन। त्यो शैतानले बनाएका जति पनि युक्तिहरू छन् प्रभु, त्यो सबै हामी येशू ख्रीष्टको नाममा नष्ट गर्दछौँ। हामी त्यसको विरोध गर्दछौँ अनि तपाईँ परमप्रभुको योजना र उद्देश्यलाई हामी उचाल्दछौँ। तपाईँ परमप्रभुले आफ्नो योजना यो सारा संसारमा तपाईँले पुरा गर्नुभएको छ भने हामी घोषणा गर्दछौँ। त्यसका युक्तिहरूलाई, त्यसका रणनीतिहरूलाई हामी सबै येशूको नाममा रोक्दछौँ। प्रभु धन्यवाद दिन्छौँ अनि तपाईँ परमप्रभुले यी सबै काम गरिदिनुहोस्। सेनाहरूका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमप्रभुले नै यो माथि प्रभु यो आत्मिक युद्धमाथि प्रभु तपाईँका जनहरूप्रति भएर प्रभु विजय हासिल गरिदिनुहोस् प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ यी सबै कुराहरूको लागि हामी प्रार्थना चढाउँदछौँ तपाईँ येशू प्रभुको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। हुन्छ, त्यसै गरेर हामी दोस्रो प्रार्थनातिर जानेछौँ। अनि यहाँनिर पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदले भन्दछ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृणा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। प्रार्थना गर्नुहोस् र घोषणा गर्नुहोस् कि हरेक प्रथम र नयाँ विश्वासीहरू मण्डलीको सङ्गति र कार्यक्रममा जोडिँदै हुनुहुन्छ, बलियो हुँदै हुनुहुन्छ। उहाँहरू परमेश्वरको वचनको इच्छा गर्दै हुनुहुन्छ र मण्डलीको संरचनामा जोड्दै हुनुहुन्छ। यसरी जसरी उहाँहरू वचनमा अघि बढ्दै हुनुहुन्छ, हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजनाले उहाँको सबै विश्वासीहरूको लागि, नयाँ मानिसहरूको लागि प्रार्थना गर्छौँ। हालेलुया, हालेलुया। जीवित परमेश्वर, हामी घोषणा गर्दछौँ प्रभु, तपाईँ परमप्रभुले आफ्ना मानिसहरूलाई बचाउँदै हुनुहुन्छ, यो संसारबाट अलग गर्दै हुनुहुन्छ, चुन्दै हुनुहुन्छ प्रभु। अनि ती नयाँहरूको लागि हामी प्रार्थना गर्छौँ कि दिनदिनै प्रभु यसरी तपाईँको वचनमा बढ्न सक्नु भएको होस्, तपाईँको राज्यमा उनी वृद्धि हुन सकेन, आत्मिक क्षेत्रमा उनीहरू चाहिँ वृद्धि हुन सकेका हुन् र तपाईँ ख्रिस्टमा चाहिँ अझै शक्तिशाली भएर खडा हुन सकेका हुन् र यी साँच्चै नै देशहरूमा, यी सारा संसारमा प्रभु तपाईँको राज्य चाहिँ तीव्र गतिमा वृद्धि हुन सकेको छ हामी घोषणा गर्दछौँ। हे परमप्रभु परमेश्वर, उनको आत्मिक, शारीरिक, भौतिक सम्पूर्ण क्षेत्रहरूमा तपाईँ परमप्रभुले आशिष दिनुहोस्, अनुग्रह खन्याइदिनुहोस् र प्रभु यी संसारका सबै प्रकारका परिस्थिति र अवस्थाको बावजुद पनि प्रभु तपाईँमा चाहिँ जोडिन सकेका हुन्, तपाईँमा निर्माण हुन सकेका हुन्, बलियो हुन सकेका हुन् भनेर हामी घोषणा गर्दछौँ। अनि आउने दिनहरूमा अझै पनि तपाईँ परमप्रभुले यस्ता नयाँ आत्माहरू पठाइदिनुहोस् भनेर हामी घोषणा गर्दछौँ। धन्यवाद दिन्छौँ, सम्पूर्ण अन्तर्विन्ती प्रार्थना चढाउँछौँ तपाईँ येशू प्रभुको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। हुन्छ, धन्यवाद।
तू शारोन का गुलाब है, तू तूफान के बीच में मेरी शांति। हालेलुया। तू है वो गिलाद का बाग, तू है वो शारोन का गुलाब, तू है तूफान में मेरी शांति, तू है वो सांस जो मैं लेता हूँ प्रभु, तू है वो सांस जो मैं लेता हूँ प्रभु। हाँ तू है वो गिलाद का बाग, तू है वो शारोन का गुलाब, तू है तूफान में मेरी शांति, तू है वो सांस जो मैं लेता हूँ प्रभु, तू है वो सांस जो मैं लेता हूँ प्रभु। ओ तेरा धन्यवाद, धन्यवाद, धन्यवाद जो स्पर्श किया और गले लगा लिया, तेरा आनंद दिल को भरता, प्रभु मैं कितना आभारी हूँ। ओ धन्यवाद, धन्यवाद, धन्यवाद जो स्पर्श किया और गले लगा लिया, और गले लगा लिया, हाँ तेरा आनंद दिल को भरता, प्रभु मैं कितना आभारी हूँ। ओ तू है वो सांस जो मैं लेता हूँ प्रभु, तू है वो सांस जो मैं लेता हूँ प्रभु, तू है वो सांस जो मैं लूँ, तू है वो सांस जो मैं लूँ, तू है वो सांस जो मैं लूँ, तू है वो सांस जो मैं लूँ। हालेलुया। Praise the Lord.
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अबको समय भएको छ वास्तविकताको अभिव्यक्ति, अनि आजको शीर्षक रहेको छ तपाईँ आफूमा महिमा बोक्नुहुन्छ। किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्, जुन चाहिँ भजन सङ्ग्रह 102 अध्यायको 16 र 18मा हामी पाउन सक्दछौँ। इसाईहरूले अहिलेसम्म पृथ्वीमा प्राप्त गर्न बाँकी एकमात्र कुरा भनेको मुक्ति हो, उनीहरूको शरीरको रूपान्तरण र महिमा हो। यसको अर्थ हामीले नयाँ शरीर पाउनेछौँ र त्यो शरीर स्वर्गबाट आउँदैछ र त्यो कहिले हुन्छ भन्ने बाइबलले हामीलाई बताउँछ। यसले भन्छ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्दछ, जुन चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 52 र 53 पदमा हामी पाउँदछौँ। यद्यपि वर्तमानमा हामी हाम्रो पार्थिव शरीरहरूमा ख्रीष्टको महिमा बोक्दछौँ, पावलले यसलाई धन भनी भन्दछन्। उनले भने, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। दोस्रो कोरिन्थी 4:7। परमेश्वरको ज्योति तपाईँमा छ, तपाईँको आत्मामा छ, तपाईँ ख्रीष्टको पूर्णतामा प्रस्तुत गर्नुहुन्छ। हालेलुया। बाइबलले भन्छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। दोस्रो कोरिन्थी 4:6। तपाईँ वास्तवमा परमेश्वरको घर हुनुहुन्छ, ख्रीष्ट तपाईँमा जीवित हुनुहुन्छ। किन यो यति महत्त्वपूर्ण छ? किनभने मण्डलीले बाल्यकाल अवस्था पार गरेको छ, हामी बुढेसकालमा आएका छौँ। हामी हाम्रो विषयवस्तुमा पर्छौँ कि जब प्रभुले सियोन बनाउनुहुन्छ, उहाँले आफ्नो महिमामा देखा पर्नुहुनेछ अनि यो अन्तिम पुस्ताको लागि लेखिनेछ। यो अन्तिम पुस्ता हो, पृथ्वीमा उहाँको महिमा प्रकट गर्न बोलाइएकाहरूको पुस्ता। पृथ्वीले यही कुर्दैछ। रोमी 8:19 भन्छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। हामी अफिसमा छौँ, हामीले हाम्रो कार्यलाई परमेश्वरको महिमाले प्रभाव पार्दै हाम्रो प्रभुत्वको ठाउँ लिएका छौँ। आमेन। हुन्छ, हामी स्वीकारको प्रार्थना गर्नेछौँ। जब म वचनमा ध्यान गर्दछु, म निरन्तर रूपमा परिवर्तन हुन्छु र म परमेश्वरको महिमामा मात्र हिँड्दिनँ, तर म पनि परमेश्वरको महिमा हुँ। यस महिमाको साथ मैले आज मेरो संसारलाई प्रभाव पारिरहेको छु। निराश परिस्थितिहरू परिवर्तन गर्दै र अँध्यारो संसारमा धेरै चम्किरहेको छु। म कहिल्यै पराजित हुन सक्दैन। हालेलुया, आमेन। थप अध्ययनका लागि तपाईँले पढ्न सक्नुहुन्छ यूहन्ना 17 अध्यायको 22 पद, दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद र यशैया 60 1-2। आमेन। धन्यवाद।
Praise the Lord. मेरा नाम है राज, मैं जौनपुर ज़िले उत्तर प्रदेश का रहने वाला हूँ। मेरी यह गवाही है कि 26 तारीख को जब पास्टर ने चंगाई सभा की मीटिंग रखी थी, उसमें मेरे पैरों में दर्द था 10-15 दिन से। जब पास्टर सर ने प्रार्थना किया, मेरे पैरों का दर्द ठीक हो गया। पास्टर सर, मैं आपका धन्यवाद देता हूँ। ऑनलाइन चर्च हम लोगों के लिए उपलब्ध कराने के लिए आपका सर धन्यवाद। Pastor, I love you.
मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
कर प्रकाश दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया।
यीशु,
यीशु तू मेरी बुद्धि है, तू ही मेरा स्वर्ग है।
तुझसे कितना।
तुझसे कितना प्यार किया, तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तेरा ही धन्यवाद करूं, तेरे ही बारे में सोचा करूं, तेरा ही धन्यवाद करूं, तेरे ही बारे में सोचा करूं। हरदम दिया तूने कुछ ना लिया, तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। कौन दूसरा था जहाँ दे के जाता, कौन दूसरा था जहाँ दे के जाता, तूने तो अपना सब कुछ दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। जो ना था मांगा वो भी दिया।
ओ हालेलुया।
Praise the Lord.
ओ रबा हांत्री ही रि ब्रो ला।
प्रार्थना गर्नुहोस्, आफ्नो हातहरूलाई उठाएर प्रार्थना गर्दै बातचित गर्नुहोस्। उहाँ सामर्थशाली प्रभु हुनुहुन्छ। उहाँ सामर्थशाली प्रभु हुनुहुन्छ। सामर्थशाली प्रभु हुनुहुन्छ। र सत्यता यो छ कि उहाँ सामर्थशाली प्रभु, यो सबै सृष्टिको निर्माता, हामी भित्र पवित्र आत्माद्वारा रहनुहुन्छ।
Antra la satili ila bandre. Letre ke derele shatila antra kataro. Lindra la satolo kotombre ke derele shetele. Oh Lord. Oh Lord, oh Lord. Dentro le ke digra gabantra la baba. Yandalato kotoro ontro le satila baba.
यदि तपाईँले यो सामर्थलाई बुझ्न सक्नुहुन्छ भने कि सम्पूर्ण सामर्थ परमेश्वरको हो र यही सामर्थशाली प्रभु तपाईँ भित्र रहनुहुन्छ। पवित्र आत्माद्वारा उहाँ तपाईँ भित्र रहनुहुन्छ। तपाईँको किडनीहरू बन्नेछन् येशू प्रभुको नाउँमा। बिमारी भाग्नेछ येशू ख्रीष्टको नाउँमा। तपाईँको पैसा बढ्नेछ येशू ख्रीष्टको नाउँमा।
Rendra le shatila ba.
ओ धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ तपाईँको दयाको लागि, करुणाको लागि। ओ प्रभु धन्यवाद, धन्यवाद त्यो स्थान जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी विश्वको सबभन्दा तेजसँग बढेका चर्चहरू हौँ येशू ख्रीष्टको नाउँमा। यहाँबाट हामी करोडपतिलाई पैदा गर्दैछौँ। हामी आपदालाई भुल्दछौँ येशू ख्रीष्टको नाउँमा।
धन्यवाद दिँदछौँ प्रभु, यो महान छ र महान मानिसहरूलाई पैदा गर्दैछ येशू ख्रीष्टको नाउँमा। उहाँहरूद्वारा करोडौँ मानिसहरूले येशू ख्रीष्टको प्रेमलाई जान्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ प्रभु, हामीसँग सुन्नेवाला कान, बुझ्नेवाला हृदय र देख्नेवाला आँखा छ। हो प्रभु, हामी तयार छौँ, हामी सबैसँग बातचित गर्नुहोस्। र यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। Praise the Lord. बस्न सक्नुहुन्छ। हेलो, कस्तो हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस्, स्वागत छ तपाईँहरूको। त्यसैले आजको चर्चमा मलाई विश्वास छ तपाईँहरू तयार हुनुहुन्छ वचनलाई ग्रहण गर्नको लागि। Praise the Lord. आजको जुन सन्देश छ, म विश्वास गर्दछु तपाईँको सोच्ने दिशालाई पुरा तरहले बदल्नेछ, किनकि वर्षौंदेखि कुन तरिकाले सोचिरहेका छौँ यो तपाईँको आज्ञा हो, जरुरी होइन कि त्यो सही हो। Praise the Lord. र एउटा चिज जुन वर्षौंदेखि चर्चले विश्वासीहरूको बीचमा जसलाई सही हुने आवश्यकता छ त्यो हो प्रार्थना। यदि प्रार्थना सही छैन भने तब परिणाम सही हुने छैन र परमेश्वर चाहनुहुन्छ कि हाम्रो परिणाम सही होस्। Praise the Lord. जुन तरिकाले हामी जुन चिजलाई चाहँदछौँ सायद त्यसलाई पाउने तरिका अलग हुन सक्छ। It's very very important, धेरै नै जरुरी छ that you understand कि तपाईँले यो चिजलाई बुझ्नुहोस्। त्यसैले हरेक व्यक्तिले चाहँदछ कि उसको जीवनमा शान्ति होस्। चाहनुहुन्न कि? कतिले शान्ति चाहनुहुन्छ? हेलो, के शान्ति चाहनुहुन्न? तपाईँ चाहनुहुन्छ कि तपाईँसँग शान्ति होस्? तपाईँ चाहनुहुन्छ कि तपाईँ समृद्ध होस्? Praise the Lord. कतिजना चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ कि छिमेकीसँग तपाईँको लडाइँ नहोस्? Praise the Lord. हामी चाहन्छौँ यो, र त्यसको लागि हामी प्रार्थना गर्दछौँ कि शान्ति मिलोस्, समृद्धि मिलोस्। गर्छौँ कि गर्दैनौँ? र यही नै समस्या छ। जति धेरै तपाईँ शान्ति चाहनुहुन्छ उति तपाईँलाई लाग्छ कि तपाईँले शान्ति पाउनु भएन। शान्ति त्यो तरिकाले आउँदैन जुन तरिकाले तपाईँलाई लाग्छ कि त्यो आउँदछ। यही कारणले गर्दा हो कि जहाँ शान्ति हुनुपर्ने थियो आज त्यहाँ समस्या छ। आजको विश्व समस्याले भरिएको छ, अन्धकारले भरिएको छ, भ्रमले भरिएको छ। Praise the Lord. त्यो ठाउँ जहाँ मानिसहरू मर्दछन् त्यो पहिला खोलिएको थियो र ती ठाउँहरू जहाँ मानिसहरू चङ्गाई हुँदथे त्यो खोलेको छैन। म कुरा गर्दैछु रक्सीहरूको भट्टीको, त्यो पहिलो दिन नै खोलेको थियो। जहाँ मानिसहरू चङ्गाई हुन सक्थे, जहाँ मानिसले जीवन पाउन सक्थे, त्यो माथि अहिलेसम्म पनि नियम चालु छ कि प्रार्थनाको ठाउँ खोल्नु पर्ने छैन, चर्च खोल्नु हुँदैन, मानिसहरू त्यहाँ आउनु हुँदैन। Praise the Lord. तर जहाँ मानिसहरू मर्दछन् त्यहाँ मानिसहरू लाइन लाग्दैछन्। किन यस्तो हुँदैछ? धेरै गल्ती हुँदैछ। किन यस्तो हुँदैछ कि हामीले शान्ति चाहन्थ्यौँ तर शान्तिको ठाउँमा त्यो सबै पायौँ जुन हामी चाहँदैनौँ। Praise the Lord. Hallelujah, hallelujah. र यो जरुरी छ कि मण्डली आफ्नो रोललाई सम्झोस्, चर्चले आफ्नो रोललाई सम्झोस् कि चर्चलाई के गर्नु जरुरत छ। जुन तरिकाले चर्चले प्रार्थना गर्दै थियो, जुन तरिकाले विश्वासीले प्रार्थना गर्दै थियो, के त्यो तरिकाले शान्ति पाउँथ्यौँ? हुन्छ, हामी पढ्नेछौँ पहिलो तिमोथी दोस्रो अध्याय र हामी पढ्दैछौँ पहिलो पदबाट। लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु। Praise the Lord. के भन्यो उसले? सर्वप्रथम म यो आग्रह गर्दछु। जब म यो वचनलाई पढ्दछु तब परमेश्वर कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। परमेश्वरले चाहनुहुन्थ्यो भने भन्न सक्नुहुन्थ्यो, सबैभन्दा पहिला तिमीलाई आदेश दिँदछु। तर परमेश्वरले यो भन्नु भएन कि म तिमीलाई आदेश दिँदछु। परमेश्वरले के भन्नुभयो? म तिमीलाई आग्रह गर्दछु। उहाँले हामीलाई धम्काइरहनु भएको छैन, उहाँले हामीलाई आग्रह गर्दै हुनुहुन्छ। उहाँले हामीलाई यसको इम्पोर्टेन्स भन्दै हुनुहुन्छ। सर्वप्रथम म यो आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्।
राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले भक्ति र आदरणीय जीवन बिताउन सकौँ। के भने उसले? विश्राम र शान्ति। कतिलाई विश्राम र शान्ति चाहिएको छ? सबैलाई के चाहिएको छ? भक्ति र इमान्दारी। त्यहाँ गम्भीरता लेखेको छ। त्यहाँ गम्भीरता के मतलब छैन। गम्भीरताको मतलब के छ? के मतलब छ गम्भीरता? मतलब बुझ्नुभयो के तपाईँहरूले? सायद उहाँले ढङ्गसँग अलि ध्यान दिनु भएन। त्यहाँ हुनुपर्ने थियो एक्चुअली भक्ति र इमान्दारीसँग, भक्ति र इमान्दारीसँग जीवन बिताऊ। त्यसैले परमेश्वरले थाहा छ तपाईँ र हामीलाई के चाहन्छौँ। त्यहाँ उहाँले लेख्नुभयो कि हामी विश्राम र चैन साथ, भन्नुहोस् विश्राम र चैनसँग। के चाहँदैनौँ र विश्राम र शान्ति? Praise the Lord. हामी चाहन्छौँ विश्राम र शान्ति, हामी चाहन्छौँ भक्ति र इमान्दारी। तर सिस्टम उल्टो बन्यो। यदि कोही मानिस इमान्दारीसँग जिउन चाहन्छ भने पनि तपाईँ सिस्टमले उसलाई इमान्दारीसँग जिउनलाई दिएको छैन, दिएको छैन। घरमा शान्ति छैन। Praise the Lord. मानिसहरू घरमा शान्ति छैन। श्रीमान श्रीमती जसले प्रेमसँग विवाह गरेको थियो, आज यदि उनीहरूलाई एउटा मानिसलाई मार्ने मौका मिल्यो भने, झुटो उनीहरूले भेट्यो भने श्रीमानले श्रीमतीलाई मार्दछ, श्रीमतीले श्रीमानलाई मार्दछ। के भयो यो? कहाँबाट यो समस्या उत्पादन भयो? त्यो छिमेकी जोसँग खुसीसँग रहनु पर्ने थियो, उनीहरू खुसी रहेका छैनन्। सोचेर हेर्नुहोस्, जङ्गलमा तपाईँ एक्लै हुनुहुन्छ, सिंहहरूले तपाईँलाई खाना हुनेछन्। बेटर छ कि जङ्गलमा अरू मानिस पनि होस्। तर मानिसहरूलाई यति पनि बुद्धि छैन। हामी अरूबाटलाई समस्या हुन थाल्यो, हामीलाई मानिसहरूलाई अरूबाट समस्या हुन थाल्यो। किन मानिसहरू छन् अरू त्यहाँ? Praise the Lord. किन यस्तो हुँदैछ? समस्या कहाँबाट पैदा भयो? तपाईँ र मैले के गर्न सक्छौँ? तपाईँ र मेरो के रोल छ ताकि हामीले त्यो जीवनलाई जिउन सकौँ जुन बाइबलमा हामीले देखेका छौँ? मलाई याद छ, जब म यशायाह र यर्मिया सुरुमा पढ्दथेँ, तब त्यहाँ एउटा चित्र थियो। जब 2004 को कुरा हुन सक्थ्यो अथवा 5 को, त्यहाँ एउटा चित्र थियो। त्यो बच्चा एउटा गल्लीमा खेलिरहेको थियो, सबै सुन्दर थियो। मैले भने वाह, यो अच्छा जीवन हो, यो असल जीवन हो, राम्रो जीवन। सायद मलाई थाहा थिएन त्यो समयमा मैले के गर्नुपर्छ। जब ठुलो हुँदै गएँ मैले थाहा पाएँ मैले के गर्नुपर्छ। त्यसैले यहाँ हामीले यो जान्नुपर्छ कि हामीले के गर्नुपर्छ। विश्राम र शान्तिसँग सबै भक्ति र इमान्दारीसँग जीवन बिताउँ। भन्नुहोस्, सबै भक्ति र इमान्दारी। यानि जुन तरिकाले हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ त्यो तरिकाले हामी गरौँ, जुन तरिकाले गर्न चाहन्छौँ गरौँ। Praise the Lord, hallelujah. र त्यसको लागि के हुनेछ, के हामीले गर्नुपर्छ, त्यो नि हामी पढ्नेछौँ, अघि पढ्नेछौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। नेक्स्ट, सबै मानिसहरूले मुक्ति पाउन्। भन्नुहोस्, मुक्ति पाउन्। सबै मानिसहरूले मुक्ति पाउन्। त्यसैले परमेश्वर के चाहनुहुन्छ? सबै मानिसहरूले मुक्ति पाउन्।
तो मुझको
त्यसैले तपाईँ र मैले पनि के चाहनुपर्छ? सबै मानिसहरूको मुक्ति। त्यो मानिस जसले तपाईँको पैसा लिएर भागेको छ, परमेश्वर चाहनुहुन्छ त्यसको उद्धार होस्। त्यो श्रीमान जसले तपाईँलाई रक्सी खाएर पिट्दछ, परमेश्वर चाहनुहुन्छ उसको उद्धार होस्। त्यो छिमेकी जसले तपाईँको घर लुटेको छ, परमेश्वर चाहनुहुन्छ उसको उद्धार होस्। त्यो मालिक जसले तपाईँको निद्रा बेकार गरेर राखेको छ, जसले तपाईँलाई जबमा समस्या पारेर राखेको छ, परमेश्वर चाहनुहुन्छ उसको उद्धार होस्। त्यो मानिस जसलाई तपाईँलाई लाग्छ उसको कुनै जिउने हक छैन, परमेश्वर चाहनुहुन्छ त्यसको पनि उद्धार होस्। आफूले आफूले सोध्नुहोस् कि तपाईँले पनि यो चाहनुहुन्छ? कि तपाईँ हरेक मानिसको उद्धार चाहनुहुन्छ? धेरैले प्रार्थना गर्दछन् कि उनीहरूको शत्रु मरोस्। हामी यस्तो सोच्न सक्दैनौँ जुन परमेश्वरले चाहनुहुन्न। परमेश्वरले के चाहनुहुन्छ? सबै मानिसहरूले मुक्ति पाउन्। यदि तपाईँ र म परमेश्वरको सन्तान हौ भने तपाईँ र मैले परमेश्वरबाट अलग सोच्न सक्दैनौँ। तपाईँ र मैले यो सोच्न सक्दैनौँ कि कोही मानिस मर्यो भने यो राम्रो हुनेछ, उनीहरू संसारमा बोझ हुन्, यस्तो सोच्न सक्दैनौँ। तपाईँ र मलाई यो सोच्ने अधिकार छैन। परमेश्वर के चाहनुहुन्छ? सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरूको, चाहे त्यो मानिस तपाईँलाई कति नै खराब किन नलागोस्। परमेश्वर चाहनुहुन्छ दाउद अब्राहमको पनि उद्धार होस्। Praise the Lord. परमेश्वर चाहनुहुन्छ हरेक आतंकवादीको उद्धार होस्। Praise the Lord. परमेश्वर चाहनुहुन्छ हरेक हत्याराको उद्धार होस्, येशू ख्रीष्टको नाउँमा। हालेलुया। आफूले आफूलाई सोध्नुहोस् के तपाईँ पनि यो चाहनुहुन्छ? हामी हेर्दैछौँ त्यो शान्ति र चैन हामीले कहाँबाट पाउँछौँ? त्यो श्रीमान जसले तपाईँलाई तपाईँको शिरमा सौतेनी ल्याएर आइन्, सौता ल्याएर आयो, परमेश्वर चाहनुहुन्छ उसको पनि उद्धार होस्। तपाईँले अरू कुनै सोच्न सक्नुहुन्न, तपाईँको इच्छा अरू कुनै दोस्रो हुन सक्दैन। तपाईँले यो सोच्न सक्नुहुन्न कि यदि यो मर्यो भने, यो भाग्यो भने मेरो जिन्दगी सुध्रनेछ। होइन, तपाईँले परमेश्वर जसरी सोच्नुपर्छ। तपाईँ र मैले परमेश्वरले जसरी सोच्नुपर्छ कि सबै मानिसहरूको उद्धार होस्, एक दुईजनाको होइन, सबै मानिसहरूको। तपाईँको साथी, तपाईँको आफन्तहरू, त्यो एउटा आगो हो जुन तपाईँभित्र जल्नुपर्छ कि सबै मानिसहरूको उद्धार, मुक्ति। तपाईँले चाहनुहुन्न कि कोही मानिस पनि नरकमा जाओस्। परमेश्वर चाहनुहुन्न कि कोही पनि नरकमा जाओस्। सायद तपाईँको हिसाबमा त्यो राम्रो होस् या खराब। सुन्दै हुनुहुन्छ तपाईँहरू? It's most important. आफूले आफूलाई चेक गर्नुहोस्। जब तपाईँ मानिसहरूलाई भेट्नुहुन्छ, तपाईँ उहाँको लागि के चाहनुहुन्छ? जब हामी मानिसलाई भेट्दछौँ, हामी चाहन्छौँ हाम्रो हिसाबले उनीहरू बदलोस्। उनीहरूको उद्धार तपाईँ किन चाहनुहुन्न? हेलो, बुवालाई सोध्नुहोस् के चाहनुहुन्छ, भन्नुहुन्छ बच्चाहरू सुध्रोस्। म भन्दछु बच्चाहरूको उद्धार चाहनुहुन्न कि? सोचेर हेर्नुहोस्। श्रीमतीलाई सोद्धा के चाहनुहुन्छ? मेरो श्रीमानले मलाई प्रेम गरोस्, बाँकी सबैलाई गोली हान्नुहोस्, मलाई चाहिँ घरमा आएर प्रेम गरोस्। के त्यो चल्नेछ? कि किन उद्धार र मुक्ति हाम्रो दिमागमा आउँदैन? सबैभन्दा पहिलो चिज जुन हाम्रो दिमागमा आउनुपर्छ त्यो हो सबै मानिसहरूको उद्धार। कि हरेक मानिसहरूको के भओस्? उद्धार। हरेक मानिसहरूको उद्धार। जब तपाईँ सडकमा जाँदै हुनुहुन्छ जहाँ भिडहरू लागेको छ, जसले येशू ख्रीष्टलाई जानेको छैन, तपाईँको हृदय उनीहरूतर्फ खिच्नु जान्नुपर्छ। तपाईँको हृदयदेखि प्रार्थना निस्कनुपर्छ। परमेश्वर, उहाँहरूको लागि प्रार्थना गर्दछु, उहाँहरू माथिबाट धर्मको आत्मालाई तोड्दछु, पर्दा जुन शैतानले उनीहरूको आँखामा लगाएर राखेको छ पर्दालाई हटाउँदछु, उनीहरूको उद्धारको घोषणा गर्दछु। यो त्यो चिज हो जुन तपाईँको दिमागमा सबैभन्दा माथि हुनुपर्छ। पछि पढ्नेछौँ तेस्रो पद, हाम्रो मुक्तिदाता। भन्नुहोस् हाम्रो मुक्तिदाता। परमेश्वरको दृष्टिमा यो असल लाग्दछ, ग्रहण योग्य छ। सोचेर हेर्नुहोस्, यानि त्यो काम गर्नुहोस् जुन परमेश्वरले खुसी हुनुहुन्छ। Praise the Lord. तपाईँले परमेश्वरलाई खुसी पार्न जरुरत छैन, त्यो गर्नुहोस् जसले तपाईँलाई खुसी पार्दछ अनि उहाँ आफै खुसी हुनुहुनेछ। Praise the Lord, hallelujah. धेरैजनाले परमेश्वरलाई खुसी पार्ने कोसिस गर्दैछन् कि कसरी परमेश्वर खुसी हुनुहोस् र उसले उहाँबाट केही लियोस्। मानिसहरूको ध्यान परमेश्वरबाट केही पाउनमा लागेको छ, परमेश्वरको ध्यान उनीहरूबाट मानिसहरूको उद्धार भएकोतिर लागेको छ। Praise the Lord. बुझ्दै हुनुहुन्छ समस्या कहाँ छ? हेलो, परमेश्वर के चाहनुहुन्छ? हामीद्वारा के भओस्? उद्धार। तर मानिसहरूले के चाहन्छन्? केवल परमेश्वरबाट केही पाओस्, लियोस्, केही तानोस्, मेरो चङ्गाई पाओस्, मेरो जागिर पाऊ, मेरो बच्चालाई पाऊ, मेरो यो पाऊ। उनीहरूको दिमाग यसमा लागेको छ। स्वार्थी प्रार्थनाहरू। उनीहरूको हृदय यसमा लागेको छ कि कसैले उसको लागि प्रार्थना गरोस्। उनीहरूको मन यसमा लागेको छैन कि उनीहरूको उद्धार होस्। फेरि उनीहरू भन्दैछन् कि शान्ति र चैन किन छैन? किनकि तपाईँले अरूहरूको उद्धार खोजिरहनु भएको छैन। मैले भने नि, शान्ति र चैन जुन तपाईँलाई लाग्दछ त्यसै मिल्दैन। शान्ति यहाँबाट मिल्दछ। परमेश्वरले हामीलाई बुद्धि दिँदै हुनुहुन्छ। Praise the Lord. त्यसरी हामीभित्र के हुनुपर्छ? हरेक व्यक्तिको उद्धारको गहिरो चाहना। Praise the Lord. एकअर्कालाई भन्नुहोस्, सबै मानिसहरूको उद्धार, सबै मानिसहरूको उद्धार, चाइनाहरूको नि उद्धार, पाकिस्तानमा बस्नेहरूको नि उद्धार, अफगानिस्तानमा बस्नेहरूको लागि नि उद्धार। ठिक छ? कालाहरूको पनि उद्धार, गोराहरूको पनि उद्धार। बुझ्दै हुनुहुन्छ? मियाजीको पनि उद्धार, डिसुजाजीको पनि उद्धार, गुप्ताजीको पनि उद्धार। Praise the Lord. बुझ्नुभयो के? हामीले कसैलाई पनि नफरत घृणा गर्न सक्दैनौँ। दुनियाँलाई थाहा छैन कि शान्ति कसरी आउँदछ। अरूहरूको भला चाहनाले आफ्नो घरको विरोधी भएको छैन। Praise the Lord. Hello, भयो र के म? यदि मैले भने अरूको बच्चा राम्रो होस् कि मेरो बच्चाको विरोधी भएर कहाँबाट? बुझ्दै हुनुहुन्छ नि? त्यसैले तपाईँले के चाहनुपर्छ? सबै मानिसहरूको उद्धार। एकअर्कालाई भन्नुहोस्, सबै मानिसहरूको उद्धार। सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँको दिमागमा कसैको भेदभावको भावना हुनु हुँदैन। जब तपाईँले कसैलाई भेट्नुहुन्छ, कसैको बारेमा सुन्नुहुन्छ, पहिलो काम के हो तपाईँको? प्रार्थना। तपाईँले कसैलाई पनि घृणा गर्नुहुन्न, न बीजेपी से, न कङ्ग्रेसलाई, न समाजवादीसँग, न मायासँग, कोहीसँग पनि होइन। तपाईँ सबैको उद्धार चाहनुहुन्छ। Praise the Lord. हामी कुनै पनि पार्टीको होइन, सबै पार्टीका हौँ। Praise the Lord. बुझ्दै हुनुहुन्छ नि? हामीलाई पार्टी चाहिँदैन, हामीलाई के चाहिन्छ? उद्धार। Praise the Lord. एकअर्कालाई भन्नुहोस्, सबै मानिसहरूको उद्धार। हामीले के चाहन्छौँ? उद्धार। हरेक मुख्यमन्त्रीको उद्धार, हरेक प्रधानमन्त्रीको उद्धार, हरेक जजको उद्धार। Praise the Lord. हामीलाई के चाहिन्छ? उद्धार। के चाहिन्छ? हामीलाई नयाँ प्रधानमन्त्री चाहिँदैन, हामीलाई उद्धार चाहिन्छ। Praise the Lord. जो बसेको छ उसको पनि होस्, जो उठेको छ उसको पनि होस्। Praise the Lord. हामीलाई कोहीसँग झैझगडा छैन, किनकि हामी परमेश्वरका मानिसहरू हौँ। कसका मानिसहरू हौँ? परमेश्वरका। सोचेर हेर्नुहोस्, कति असल कुरा हामी भन्दैछौँ। यहाँ हाम्रो उद्धारकर्ता परमेश्वरलाई राम्रो लाग्दछ। ओ बोय, यदि तपाईँ जागिर गर्न जानुहुन्छ भने तपाईँले भन्नुहोला, ओ बस कोही राम्रो लाग्छ। तपाईँलाई लाग्दछ कसरी बसलाई पटाउने, त्यो गर्न सुरु गर्नुहुन्छ जुन तपाईँलाई बसले राम्रो लाग्छ। यहाँ उहाँले भन्दै हुनुहुन्छ परमेश्वरलाई के असल लाग्दछ? सबै मानिसहरूको के होस्? उद्धार। Praise the Lord. भन्नुहोस्, सबै मानिसहरूको उद्धार। सोचेर हेर्नुहोस्, पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो, आज तपाईँ कस्तो हुनुहुन्छ? पहिला तपाईँ हरेकसँग लड्नुहुन्थ्यो, अहिले के तपाईँ सबैसँग लड्नुहुन्छ? किन तपाईँ लड्नुहुन्न? किनकि तपाईँ के भयो? उद्धार। उद्धार भएको थिएन भने तपाईँ आज पनि लडिरहनुहुन्थ्यो। Praise the Lord. तपाईँले परमेश्वर जस्तो सोच्नुहुन्छ भने तपाईँले के देख्नुहुनेछ? उद्धार। अनि परमेश्वर चाहनुहुन्छ कि हाम्रो दिमागमा चिजहरू के होस्? माथि होस्। तपाईँलाई भन्नुहोस् उद्धार। त्यसैले शान्ति र चयनको लागि के माग्नुपर्छ? उद्धार। र उनीहरूको उद्धार कसरी हुन्छ? पहिलो पदमा हामी जानेछौँ। सर्वप्रथम म आग्रह गर्दछु। भन्नुहोस्, सर्वप्रथम म आग्रह गर्दछु। सोच्नुहोस्, परमेश्वरले हामीसँग आग्रह गर्दै हुनुहुन्छ। यदि म तपाईँको घरमै आउँछु भने अनि मैले तपाईँलाई प्लिज पानी दिनुहोस् भने तपाईँले भन्नुहोला, पास्टर यसो नभन्नुहोस्, तपाईँले मलाई सम्मान गर्नुहुन्छ। यहाँ त सोच्नुहोस्, परमेश्वरले के भन्दै हुनुहुन्छ? म तिमीलाई आग्रह गर्दछु, आग्रह गर्दछु। उहाँले धम्काइरहनु भएको छैन। सबैभन्दा पहिला भनेको छ आग्रह गर्दछु। म भन्ने कोसिस गर्दैछु, सबैभन्दा पहिला तपाईँले के गर्नुपर्छ? यो होइन कि सबैभन्दा पहिला आफ्नो हेर्नुहोस्।
ती मानिसहरूले नियम पनि बदल्ले। भन्नुहोस्, च्यारिटी बिगिन्स एट होम। दया पहिला घरमा सुरु हुन्छ। म भन्दछु दया कस्तो कुरा हो? दयाको मतलब नै के हो? आफूलाई छोडेर अरूलाई हेर। तर उनीहरूले नियम नै बदलिएका छन्। च्यारिटी बिगिन्स एट होम। पहिला दया घरमा सुरु हुन्छ। जब हामी पहिला प्रार्थना गर्दछौँ र आफ्नो भाइहरूलाई प्रार्थना गर्दछौँ, बाँकीहरूलाई प्रार्थना गर्दैनन्। उनीहरूको दिमागमा आफ्नै भाइ बहिनी चलेका छन्। तर परमेश्वर यो सोच्नुहुन्न। Praise the Lord. त्यसैले उहाँले भन्नुभयो सबैभन्दा पहिला, भन्नुहोस् सबैभन्दा पहिला। यो म को हो? प्रभु, जो पाउलद्वारा लेख्दै हुनुहुन्छ। Praise the Lord. जसले पाउललाई यो बुद्धि दिनुभयो, जसले तिमोथीलाई लेटर लेख्यो, पत्र लेख्यो। उहाँले भन्दै हुनुहुन्छ परमेश्वरको मन के हो? सर्वप्रथम म यो आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ र धन्यवाद मानिसहरूका निम्ति चढाउन्। Praise the Lord. भन्नुहोस् सबै मानिसहरूका लागि, यानि सबै मानिसहरूको उद्धार सम्भव छ। Praise the Lord. Hallelujah. भन्नुहोस् सबै मानिसहरूको उद्धार सम्भव छ। तपाईँलाई थाहा छ परमेश्वर कति महान हुनुहुन्छ? कहिले तपाईँले बसेर सोच्नु भएको छ? ओ परमेश्वर, सोचेर हेर्नुहोस् न, कुमारीबाट बच्चा जन्म्यो नि होइन? परमेश्वर, वाह, कुमारीबाट बच्चा जन्म्यो। कसैले सोच्यो यो स्क्रिप्ट चेन्ज हुन सक्दैन। तपाईँलाई थाहा छैन, परमेश्वर प्रधानमन्त्रीको, मुख्यमन्त्रीको हृदय एक सेकेन्डमा बदलिन सक्छ। एक second. Is this not a dream? परमेश्वरको लागि कुनै पनि ठुलो कुरा छैन, कुनै पनि। र उहाँलाई के चाहिन्छ? तपाईँ र म, जसले उहाँको काम गर्न सकौँ। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले उहाँले के भन्नुभयो? सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको लागि, कसको लागि? र फेरि कसलाई? राजाहरूको लागि र सबै उच्च पदमा भएकाहरूको लागि। राजा त्यो समयमा राजा थियो, र आज के छ? प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री, यो सबैलाई हामी के भन्न सक्छौँ? राजा। र त्यहाँ के लेखिएको छ? अर्को पद, सबै उच्च पदमा भएकाहरूको निम्ति पनि उच्च पदमा भएकाहरूको को हुन सक्छन्? स्कुलको प्रिन्सिपल, सोसाइटीको सेक्रेटरी, सोसाइटीको chairman, police department, business leaders, युनिभर्सिटीको vice chancellor, एजुकेसनका मानिसहरू, हस्पिटलको मानिसहरू, यो सबै के भयो? उच्च पदमा भएकाहरू। परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ कि हामी सबैले उहाँहरू सबैको निम्ति प्रार्थना गरौँ, मध्यस्थ गरौँ, निवेदन गरौँ। Praise the Lord. सर्वप्रथम भन्नुहोस्, सर्वप्रथम। त्यसैले सबैभन्दा पहिला तपाईँ उठेर के गर्नुहुन्छ? यो काम। यो होइन कि सबैभन्दा पहिला उठेर तपाईँले माग्नेको लिस्ट निकाल्नुभयो, प्रभु यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्। होइन, यहाँ लेखेको छ सबैभन्दा पहिला म आग्रह गर्दछु। मेरो जुन टाइटल छ, मैले तपाईँलाई के भने अहिलेसम्म, म टाइटल भन्दछु। मेरो मेसेजको टाइटल छ blessedness of prayer, blessedness of prayer, प्रार्थनाको धन्यता। Praise the Lord. के हो मेसेजको टाइटल? प्रार्थनाको धन्यता। के हामी प्रार्थनाद्वारा के गर्न सक्छौँ? तर कस्तो खालको प्रार्थना त्यो पनि सिक्नु छ। अहिले सुरुमा भने यो प्रार्थना होइन कि मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्। म 17 वर्षदेखि विश्वासी हुँ, मैले आजसम्म परमेश्वरलाई के मागेको छैन। म साँचो बोल्दैछु। जब तपाईँ स्वर्गमा जानुहुन्छ तपाईँ पनि सोध्नुहोस्, पास्टर आइजकले के तल हुँदाखेरि के माग्नु भएको थिएन? वास्तवमा उहाँले मागेको थिएन। Praise the Lord. त्यसैले जुन गवाई मैले यहाँ बाँडेको छु, तपाईँले स्वर्गमा पनि त्यही गवाई पाउनुहुनेछ। Praise the Lord. Hallelujah, hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसै उहाँले के भन्नुभयो? सर्वप्रथम म यो आग्रह गर्दछु कि के गरियोस्? जानुहोस् पहिलो वचनमा। सर्वप्रथम म यो आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइहुन्। सबै मानिसहरूका लागि। Praise the Lord. Hallelujah. त्यसै आफ्नो सासूको निम्ति पनि प्रार्थना गर्नुहोस्, आफ्नो बुहारीको लागि पनि प्रार्थना गर्नुहोस्। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ? सबै मानिसहरूको उद्धार। कसको उद्धार? सबै मानिसहरूको उद्धार, हृदयदेखि उद्धार। Praise the Lord. सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइहुन्। Praise the Lord. भन्नुहोस्, सबै मानिसहरूको उद्धार सम्भव छ। सबै मानिसहरूको उद्धार सम्भव छ। यहाँ तपाईँहरूलाई म एउटा नयाँ कुरा देखाउने छु। सबै मानिसहरूको लागि गरियोस्। अघि के लेखेको छ? राजाहरूको लागि र कसको लागि? उच्च पद भएकाहरूको लागि पनि। धेरै नै इन्स्ट्रक्टिभ चिज छ यो। मलाई विश्वास छ तपाईँले समात्नुहुन्छ। किन उहाँले पहिला यो भन्नु भएन, बिन्ती, प्रार्थना, निवेदन राजाहरूको लागि गरियोस् र फेरि मानिसहरूको लागि गरियोस्? किन यस्तो भन्नु भएन? वचन यही हो, उहाँले पहिला लेख्न सक्नुहुन्थ्यो, बिन्ती, प्रार्थना, निवेदन, मध्यस्थ, धन्यवाद राजाहरू र उच्च पद भएकाको लागि गरियोस् र फेरि मानिसहरूको लागि गरियोस्। किन भन्नु भएन यो? किनकि जबसम्म मानिसहरू बदलने छैनन् तबसम्म उनीहरूको लिडर बदल्ने छैन। हामीले त्यही तरहको लिडर पाउँदछौँ जस तरहको मानिसहरू हुन्छन्। एउटा लिडर मानिसहरूको प्रवृत्तिको के हो? प्रत्यक्षीकरण हो। यदि देशको लिडर खराब छ भने देशको मानिसहरू पनि खराब छन्। त्यही लिडर भेट्दछौँ जो मानिसहरूको ऐना हुन्छन्। Praise the Lord. सुन्नुभयो तपाईँहरूले? कस्तो लिडर भेट्दै हुन्छ? जो मानिसहरूको ऐना। यदि कसैले भन्दछ प्रधानमन्त्रीले धोका दिन्छ, ओ बोय, यानि कि मलाई थाहा हुन्छ कि पुरै देशमा धोकेबाजहरू धेरै छन्। यदि देशमा धोकेबाजहरू नभएको भए तब प्रधानमन्त्री यस्तो हुने थिएन। म आफ्नो त्यस्तो कुरा गर्दै छैन, म एक्जाम्पल दिँदैछु। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले परमेश्वरले के भन्नुभयो? पहिला सबैको उद्धार। Praise the Lord. किनकि जब सबैको उद्धार हुनेछ तब लिडर पनि कस्तो आउनेछ? राम्रो। Praise the Lord. Hallelujah, hallelujah, hallelujah.
नत्र भने परमेश्वरले लिडरको हृदय बदल्नु हुनेछ। तर यो कसरी हुन्छ? मानिसहरू दुष्ट हुन्छन्, उसलाई के हुनुपर्छ? दुष्ट। Praise the Lord. कतिले मेरो कुरा बुझ्नुभयो? हेलो। यदि कसरी भनौँ, मान्नुहोस् कि यो पुलपिट एउटा मानिस हो र तपाईँले यसलाई हटाउनु छ। यदि तपाईँले भन्नुहुन्छ भाइ हट, यो हट्ने छैन। यदि तपाईँले भन्नुहुन्छ भाइ हट न, तब पनि यो हट्ने छैन। फेरि भन्नुहोला बोल्दैछु सुन्दैन तिमीले, हट न, फेरि पनि ऊ हट्ने छैन। सुन न भाइ हट, अनि भाइ सुने छैन हट, अनि उसले मान्दैन। हामी उसलाई उठाएर लाने कोसिस गर्छौँ। के हुँदैछ? तपाईँको दुष्टता बढेर जाँदैछ कि बढेको छैन र? किन? कसो कारणले? त्यसैले एउटा यदि मानिस दुष्ट छ भने लिडरले पनि के हुनुपर्छ? दुष्ट। Praise the Lord. किनकि असल लिडरले दुष्ट मानिसहरूलाई चलाउन सक्दैन। Praise the Lord. Hello, सुन्ने हुनुहुन्छ कि? बुझाउन सक्दैछु म। तपाईँले यो चिजहरू बुझ्नुहुन्छ भने जुन आउँछ आजदेखि, यदि बिहान हामी प्रार्थना गर्छौँ, तपाईँले सबै कुरा छोडेर हामी प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्न होइन हामीसँग प्रार्थनाको लागि समय छैन। दाजुभाइ यही काम हो, बाँकी सब काम बेकार हो। त्यसैले तपाईँलाई थाहा छ कि यी कारणले के पाउँछ। अघि पढ्नेछौँ, राजा र सबै उच्च पदमा भएका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर के भएर भक्ति र इमान्दारीको जीवन बिताऔँ। या त तपाईँले बेइमानीको जीवन बिताउन चाहनुहुन्छ या त इमान्दारीको। कुन चाहिँ के गर्नुपर्नेछ? प्रार्थना। एकअर्कालाई भन्नुहोस् प्रार्थना। भन्नुहोस् इमान्दारीको जीवनको लागि, भक्तिको जीवनको लागि प्रार्थना गर्नुपर्नेछ। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसले तपाईँले भन्न सक्नुहुन्न ओ पास्टर म बिजी हुँ, गर बिजी गर भन्दैछु तपाईँलाई बेमान आएको छ। जब मसँग कोही भेट्दछ उसको उद्धार सोचिरहन्छु। त्यही कारणले गर्दाखेरि जब म काम गर्दछु सजिलोसँग हुन्छ, किनकि मेरो हृदयमा त्यो मानिसको उद्धार चलेको हुन्छ, म उसको लागि प्रार्थना गरिरहेको हुन्छु। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? म उद्धारको लागि प्रार्थना गर्छु ताकि उसले मेरो भला गरोस्, त्योसँग मेरो मतलब छैन, म उसको कुनै फाइदा चाहदिनँ। त्यसैले सोच्नुहोस्, ध्यान राख्नुहोस्, तपाईँले उद्धार यो कारणले चाहनुहुन्न कि तपाईँको फाइदा होस्। Praise the Lord. बुझ्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले तपाईँले के गर्नुपर्छ? प्रार्थना। के गर्नुपर्नेछ? प्रार्थना। हामी के भन्दछौँ? प्रार्थनाको धन्यता। प्रार्थना केवल माग्नेको विषयमा होइन, प्रार्थनाबाट हामी जे गर्न सक्छौँ त्यो असाधारण छ। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले सबैभन्दा पहिला फेरि हामी पढ्नेछौँ। सर्वप्रथम म यो आग्रह गर्दछु कि यी सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइहुन्। कसको लागि चढाइहुन्? सबै मानिसहरूका लागि। अर्को एउटा वचन पढ्नेछौँ, जेम्स 5:16। त्यसले यहाँ दुईटा चिजहरू छन्, एउटा त पृथ्वी छ, एउटा स्वर्ग छ। के छ? के छैन र? एउटा पृथ्वीको काम छ, एउटा स्वर्गको काम छ। जब हामी पृथ्वीको काम गर्दछौँ त स्वर्गले आफ्नो काम गर्नेछ फेरि। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले हामी चाहन्छौँ स्वर्गको काम गरोस्। तब हामीले पहिला के गर्नुपर्नेछ? त्यो काम जुन पृथ्वीमा हामीले गर्नुपर्छ। यदि हामीले पृथ्वीमा आफ्नो जिम्मेदारीलाई निभाउँदछौँ भने तब स्वर्ग वफादार छ। Praise the Lord, hallelujah. परमेश्वर वफादार हुनुहुन्छ। वफादारको मतलब यही हुन्छ होइन र? के हुँदैन र? यदि हामी एक कदम उठाउँछौँ भने नजिककोले पनि के गर्नेछ? एउटा कदम उठाउनेछ। त्यस्तै छ यो। तपाईँलाई यस्तो किन छ? तपाईँलाई जवाब दिनुहोस्, जवाब दिनुहोस्। तपाईँको आँखा माथि छ, तल किन छैन? यसको म तपाईँलाई पछि जवाब दिनेछु। मेरो यो प्रश्न हो, किन मानिसहरूले प्रश्न सोध्दछन्? भन्दछु कि तपाईँको दाँत बाहिर छ, बाहिर किन छैन? हात्ती जसरी किन बाहिर भित्र छ? उत्तर दिनुहोस् न। के जवाब छ र? र तपाईँको प्रश्नको पनि मसँग छैन। Praise the Lord, hallelujah. म तपाईँलाई जब दिनेछु तब तपाईँलाई तब दिनेछु जब तपाईँले मेरो उत्तर दिनुहुन्छ। त्यसैले नसोच्नुहोस् प्रश्न, किनकि यस्तै छ। यहाँ पृथ्वीको आफ्नो काम छ, स्वर्गको आफ्नो काम छ। बाइबलले भन्दछ यहोशूको विषयमा। कसको विषयमा? कसरी परमेश्वरले यहोशूलाई भन्नुभयो कि तिमी के गर्न सक्छौ? यरीहोको पर्खाललाई ढाल। र बाइबलले भन्दछ यरीहोको पर्खाल धेरै नै मोटो थियो, यति मोटो थियो कि मानिसहरू घर बनाएर बस्दथे। सोच्नुहोस् कति धेरै ठुलो थियो होला, यति धेरै मोटो पर्खाल। मानिसहरूले बुझेन होला, यति धेरै ठुलो पर्खाल। मुम्बईमा त यति धेरै घरहरू हुन्छ, ठुलो पर्खाल त कसैको हुँदैन नै। कसैले त टिनहरू लगाउँछन्, जस्ताहरू लगाउँछन्, कसैको त धोतीमै पर्खाल चलिरहेको छ। Praise the Lord, hallelujah. त्यसैले हामीलाई थाहा छैन कस्तो थियो होला पर्खाल। यहोशूको पर्खाल त्यस्तो थियो, यरीहोको पर्खाल त्यस्तो थियो, मोटो। खास गरी भन्नु पर्दाखेरि त्यो समयको विश्वको सबैभन्दा मोटो पर्खाल कहाँ थियो? यरीहोको पर्खाल थियो। जब परमेश्वरले यहोशूलाई भन्नुभयो कि ओ यरीहोलाई जित्नुपर्छ, त्यो मोटो पर्खाललाई हेरेर के यही जित्नुपर्छ? यति ठुलो घर त हाम्रो मुम्बईमा छ, जस्तो मोटो के छ? पर्खाल। Praise the Lord, hallelujah. जति मोटो के थियो? पर्खाल। तब त्यहाँ के भयो? हामी पढ्नेछौँ, फेरि हामी यसमा आउनेछौँ। यहोशू 6:20, जब तुरही फुके तब मानिसहरू कराए। ठिक छ, अर्को वचनबाट। तब यहोवाले यहोशूलाई भन्नुभयो, म यरीहोलाई, त्यसको राजालाई, सुरवीरहरूलाई समेत तेरो वशमा गर्नेछु। उसले के भन्यो? यसो मैले तिम्रो हातमा दिएको छु। अर्को पद, त्यसैले तिमीसँग जति धेरै योद्धाहरू छन्, कति? जति, सबैको सबै, कति भन्नुहोस्? सबै भन्नुहोस्, भयो जति सबै। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले जब हामी प्रार्थना गर्दछौँ, हामी सबैले सबैको प्रार्थना गर्नु छ। Praise the Lord.
तपाईँले गर्नुहुन्न भने पास्टर म गर्ने छैन, 6:30 बजी धेरै नै चाँडो छ, म उठ्न सक्दिनँ पास्टर, यो भन्न सक्नुहुन्न। जब चर्चले केही गर्दैछ तपाईँले त्यसमा जोडिनुपर्छ। तपाईँले भन्न सक्नुहुन्न मसँग अरू कुनै काम छ। यो लडाइँ चल्दैछ, आत्माको लागि लडाइँ चल्दैछ, विश्वको भविष्य खतरामा छ। तपाईँले मैले प्रार्थना गर्दैनौँ भने स्थिति बदल्नेवाला छैन। मानिसहरूलाई थाहा छैन कि किन हामी अघि बढ्दैछौँ, किनकि जब हामीलाई भनेको थियो गर्नलाई यो जसरी हामीले पनि हाम्रो काम गऱ्यौँ। Praise the Lord, hallelujah. अब यदि हामीले यति बेला मखन खाने टाइम आयो भने हामी खानेछौँ। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरूले? त्यसैले मैले भन्दैछु जति धेरै युद्ध थियो सबै मैले भन्नुभयो 6 दिन तिमीहरू घुम, 6 चक्कर लगाऊ तिमीहरूले, सातौँ दिन के गर, 7 चक्कर लगाऊ। 6 दिनसम्म जब तिमीहरूले चक्कर लगाउनेछौ कोहीले पनि केही बोल्ने छैन। सातौँ दिन पनि जब तिमीहरूले 6 चक्कर लगाउनेछौ कोही पनि बोल्ने छैन। र जब तिमीहरूले सातौँ चक्कर लगाउनेछौ र पुजारीहरूले नर्सिङहरू तुरैहरू फुक्नेछन्, तब सबैजनाले एकैचोटि कराउनेछन्। कतिचोटि? र बाइबलले भन्दछ उनीहरू कराए, के भयो? त्यो पर्खालहरू के भयो? समतल भयो। ओ बोय, मैले इजरायलमा त्यो ठाउँ देखेको छु। जब म इजरायल गएको थिएँ मैले त्यो ठाउँ देखेँ। उनीहरूले भन्दै थियो कि यहाँ यरीहो थियो, तर यरीहोको पर्खालको केही पनि थिएन। सोचेर हेर्नुहोस्, त्यत्रो मोटो पर्खालको त्यसको ढुङ्गा हटाउनलाई कति टाइम लाग्दथ्यो होला। बाइबलले भन्दछ कि त्यो पर्खाल के भयो? समतल। मलाई यसो लाग्यो कि त्यो कहिले थिएन पनि त्यहाँ, गायब। बाइबलले भन्दछ कि मानिसहरू भित्र पसे। यो होइन कि जब पर्खाल झऱ्यो उनीहरूले यताउति सार्यो र फेरि माथि चढेर गयो, केही पनि होइन, फ्ल्याट। इजरायलमा त्यो ठाउँ के छ? फ्ल्याट। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ? त्यसैले प्रार्थना के हो? त्यो योजना हो जुन परमेश्वरले हामीलाई दिनुभएको छ। Praise the Lord, hallelujah. यदि हामी सबै मानिसहरूको लागि बिन्ती, प्रार्थना, मध्यस्थ, निवेदन, धन्यवाद गर्दछौँ भने तब हामीले के पाउनेछौँ? शान्ति र चैनको जीवन। Praise the Lord, hallelujah, hallelujah. त्यसैले हामी हाम्रो देशलाई खाल्डोमा जान सक्दैनौँ। धेरैले भनेको थिए भारतमा केही पनि हुँदैन, भारत बढ्नेछ, म छु यहाँ, म भारतको सुरक्षा हुँ। Praise the Lord. तपाईँ आफ्नो बारेमा भन्न सक्नुहुन्छ, म आफ्नो बारेमा भन्न सक्छु। भन्नुहोस् म भारतको सुरक्षा हुँ। भन्नुहोस् म भारतको सुरक्षा हुँ। जबसम्म म भारतमा छु यहाँ विश्वासीहरूको काम बढ्दै जानेछ। Praise the Lord. यो पास्टर आइजकको कहानीमा लेखिने छैन र भारतमा विश्वासीहरूको काम बन्द भयो। मैले भने यो मेरो कहानीमा हुनेवाला छैन। म यति धेरै बेवकुफ छैन, म आफ्नो रिपोर्ट कार्ड खराब गर्न सक्दिनँ। कुनै टपर हुनेको चस्का छ बचपनदेखि, मलाई टपर हुन असल लाग्छ। Praise the Lord. केवल हुन मात्र होइन, मलाई थाहा छ कति धेरै मेहनत गर्नुपर्छ र म गर्दछु। हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? त्यसैले परमेश्वरले यो चाहनुहुन्न कि हामीसँग के होस्, केही गलत होस्। तर त्यसको लागि जिम्मेदारी कसको छ? हाम्रो। हाम्रो आफ्नो काम छ, स्वर्गको आफ्नो काम छ। जब हामी पृथ्वीको काम गर्दछौँ स्वर्गले आफ्नो काम गर्नेछ। Praise the Lord, hallelujah. त्यसैले उनीहरूले के गर्यो? आफ्नो काम गर्यो। के गर्यो? नसोच्नुहोस् कि उनीहरू कराउनले पर्खाल भत्क्यो, होइन। उनीहरू कराउनले त्यहाँनिर त्यो पर्खाल भत्केको होइन। भुइँचालो जस्तो के आयो होला, यस्तो के होइन। त्यहाँ जब परमेश्वरले उहाँलाई भन्नुभयो तिमीहरू कराओ, स्वर्गदूतहरू खडा थियो परमेश्वरको त्यो उद्देश्य पुरा गर्नको लागि। Praise the Lord. स्वर्ग टेन्सनमा थियो। केमा थियो? टेन्सनमा। कि भाइ उनीहरूलाई भनेको थियो जब कराउने छन् पर्खालहरू भत्किनुपर्छ, अब यो हाम्रो काम हो। उनीहरू कराउने छन्, गायब गर्ने हाम्रो काम हो। Praise the Lord, hallelujah. कराउने यिनीहरूको काम हो, गायब गर्ने हाम्रो काम हो। Praise the Lord. त्यसैले परमेश्वरले भन्नुभयो प्रार्थना तिमीले गर, शान्ति दिने मेरो काम हो। Praise the Lord, hallelujah. उनीहरूको उद्धारको लागि प्रार्थना गर, उनीहरूको हृदयलाई बदल्ने मेरो काम हो। Hallelujah, praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले यहाँ पृथ्वीको काम छ। कस्तो काम छ? स्वर्ग आफ्नो काम छ। यदि पृथ्वीवालाहरूले आफ्नो काम गर्नेछ भने स्वर्गले आफ्नो काम गर्नेछ। हालेलुया, हालेलुया। उठाउनुहोस् आफ्ना हातहरू, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना, गर्नुहोस् प्रार्थना
Trele satila badila ba.
सबै मानिसहरूको लागि।
Rantra la sotolo ontre ke dirili ba. Libraga darele reshetele ba.
हालेलुया। एउटा अर्को कुरा, हामी नै हौँ जसले प्रार्थना गर्न सक्छौँ परमेश्वरसँग। के तपाईँलाई थाहा छ यो? कतिले थाहा छ जुन मैले भने? तपाईँसँग म धेरै ठुलो कुरा भन्दैछु। केवल तपाईँ र म नै छौँ जसले परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। बाँकी मानिसहरू जो प्रार्थना गर्दछन् उनीहरूले परमेश्वरसँग होइन तर शैतानहरूसँग प्रार्थना गर्दछन्। सायद तपाईँले बसेर कहिले सोच्नु भएको छैन होला। के सोच्नु भएको छ? मुस्किल छ तर सत्य हो। बुझ्नु भएको छैन? के बुझ्नु भएन? बाँकी मानिसहरूलाई थाहा छैन उनीहरू शैतानसँग प्रार्थना गर्दैछन्। उनीहरूलाई परमेश्वर सम्झेर प्रार्थना गरेका छन्। बाइबलले भन्दछ येशूलाई छोडेर अरू कुनै प्रभु छैन। त्यसैले हामीले यो गर्दैछौँ, तर उनीहरूको मेहनत असल काम गर्नु छ त खराब गरिरहेका छन्। उनीहरूले परमेश्वरको ठाउँमा कोसँग कुरा गर्दैछन्? शैतानहरूसँग, र उनीहरूलाई थाहा पनि छैन। सोचेर हेर्नुहोस्, तपाईँ र मेरो जिम्मेदारी कति धेरै ठुलो छ। ती मानिसहरू जो हामी येशू प्रभुलाई जान्दछौँ, तिनीहरू जो नयाँ गरी जन्मेका छन्, जसले अन्य भाषाहरू बोल्न सक्छन्, जो वास्तवमै साँचो परमेश्वरसँग प्रार्थना गर्न सक्छन्, जसले थाहा छ प्रार्थना के गर्नु हो, बाँकीलाई थाहा छैन। बाँकीले के गर्छन्? कोरोना जाऊ, कोरोना जाऊ, कोरोना जाऊ, कोरोना जाऊ, कोरोना गइरहेको छैन। फेरि हामी के प्रार्थना गर्दैछौँ? उद्धारको लागि। Praise the Lord. हामीलाई थाहा छ कुन चाहिँ कुरा हो यो, बुझ्दै हुनुहुन्छ नि तपाईँहरू? अरूलाई थाहा छैन कुन चाहिँ प्रार्थना गर्नुपर्छ, तर तपाईँ र मलाई थाहा छ कुन चाहिँ प्रार्थना गर्नुपर्छ। सोचेर हेर्नुहोस्, तपाईँ र हामी बिचमा शैतानले कन्फ्युज उत्पादन गरिरहेको छ। उसलाई थाहा छैन मसँग के कुरा गर्नु छ। छोडौँ भने पनि खतरा, समात्यो भने पनि खतरा। सिम्पल। Praise the Lord. सुन्दै हुनुहुन्छ? यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। उठ्न सक्नुहुन्छ। यदि पहिलोपल्ट तपाईँ आउनुभएको छ भने जोरसँग ताली बजाएर उहाँहरूको स्वागत गर्नेछौँ। त्यसैले एउटा प्रार्थना हामी सँगै गर्न चाहन्छौँ ताकि यो जुन तपाईँहरूले सुन्नुभएको छ तपाईँको जीवनको सत्यता बनोस्। Praise the Lord. मलाई विश्वास छ कि तपाईँ पनि हामीसँग जोडेर प्रार्थना गर्न चाहनुहुन्छ ताकि तपाईँ र म मिलेर के गर्न सकौँ। त्यसको सुरुवात तपाईँले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेर गर्न सक्नुहुन्छ। येशूको नाममा प्रार्थना गर्न सक्नुहुन्छ। यो तपाईँको मौका हो येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्ने। यो मौकालाई तपाईँले नगुमाउनुहोस्। तपाईँ कुनै संयोगले यो प्रोग्रामलाई हेर्दै हुनुहुन्न, परमेश्वरले चाहनुहुन्छ, त्यस कारणले गर्दा तपाईँले यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ। त्यसैले यो प्रार्थनालाई आफ्नो मुखले गर्नुहोस्। आँखा बन्द गर्नुहोस्, जहाँ कहीँ पनि हुनुहुन्छ आफ्नो हृदयले मान्नुहोस् र मुखले बोल्नुहोस्। मुखदेखि बोल्न धेरै नै जरुरत छ। आफ्नो आँखा बन्द गर्नुहोस् ताकि तपाईँको ध्यान यताउता नजाओस्। मेरो पछि भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि येशू ख्रीष्ट मेरो लागि मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र आज उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। आज म येशूलाई बोलाउँदछु, जीवित परमेश्वरको जीवित पुत्रलाई मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। म आफ्नो मुखले घोषणा गर्दछु, येशू ख्रीष्ट जीवित परमेश्वरको जीवित पुत्र आजदेखि मेरो प्रभु हुनुहुन्छ, आजदेखि मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु। धन्यवाद परमेश्वर मलाई बचाउनु भएको लागि। म विश्वासद्वारा आफूभित्र अनन्त जीवनलाई ग्रहण गर्दछु। धन्यवाद परमेश्वर। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। भन्नुहोस् आमीन। बस्न सक्नुहुन्छ। जोरसँग हामी ताली बजाउनेछौँ उहाँहरूको लागि। यदि तपाईँ पहिलोचोटि आउनुभएको छ भने तपाईँले आज येशू प्रभुलाई आफ्नो जीवन दिनुभएको छ। म तपाईँको लागि प्रार्थना गर्नेछु, त्यो व्यक्तिको लागि जसले आज आफ्नो जीवन येशू प्रभुलाई दिनुभएको छ। प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरूमाथि सधैँको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। शैतानको कुनै पनि दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा उहाँहरूमाथि। म उहाँलाई आशिष दिन्छु तपाईँको बुद्धिले, तपाईँको आशासँग, तपाईँको आत्माद्वारा उहाँलाई आशिष दिँदछु र उहाँहरू सदाको लागि आशिषित हुनुहुन्छ। उहाँहरू सदाको लागि बनिरहनुहुनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। हाम्रो डिटेल्स स्क्रिनमा छ। तपाईँले भन्न सक्नुहुन्छ कि अहिले भर्खर तपाईँले येशू प्रभुलाई आफ्नो जीवन दिनुभएको छ। Thank you, God bless you. यो समय हो भेटी दिने, दशांश दिने, पार्टनरसिप दिने। Choir will be coming to help us.
Praise the Lord. हम परमेश्वर के लिए महिमा गा रहे हैं, क्योंकि वो महान परमेश्वर है। हाँ। महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है। हाँ, महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है। ला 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 ला। महिमा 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 प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है। हे महिमा महिमा प्रभु, केवल तुझको महिमा प्रभु, महिमा महिमा प्रभु तू महान है।
हाथ उठाकर गाएंगे। ला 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 ला।
प्रार्थना गर्नेछौँ भेटीको निम्ति, हाम्रो हातहरू उठाएर धन्यवाद दिँदछौँ परमेश्वर, यो भेटीको निम्ति, यो दशांशको निम्ति, यो पार्टनरसिपले ल्याउने अनुग्रह दिनुभएको लागि धन्यवाद, धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ। जसरी हामीले दिएका छौँ यसको बढेको फसल हामी ग्रहण गर्दैछौँ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु। यो भेटीहरूमा हामी तपाईँको आशिषको आह्वान गर्दछौँ। भेटी तेजसँग अघि बढ्दैछ, तपाईँको राज्यलाई तेजसँग अगाडि बढाउँदैछ। र यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। Praise the Lord. त्यसैले यो कुन चाहिँ टाइम हो? एनाउन्समेन्टको टाइम। जोरसँग ताली बजाउन सक्नुहुन्छ। Praise the Lord. त्यसैले दुईटा धेरै इम्पोर्टेन्ट एनाउन्समेन्ट छ। सबैभन्दा पहिलो छ, म धेरै नै एक्साइटेड छु यो दुईटाको लागि। सबैभन्दा पहिलो छ 8 फेब्रुअरीदेखि लिएर 14 फेब्रुअरीसम्म हाम्रो छ 7 दिनको प्रार्थना, उपवास र आराधनाको प्रोग्राम। ग्लोरी! वाउ! धेरै जोडसँग ताली बजाउन सक्नुहुन्छ। Praise the Lord. I am excited. I am super excited. Praise the Lord. यानि भारतमा धेरै बदलाव आउँदैछ। Praise the Lord, होइन र? हेलो भन्नुहोस्, 7 दिन प्रार्थना, उपवास र आराधना। Oh boy, oh boy, I got to do something and God told me something. I think I wish I had the time to show you. Scripture देखाएर परमेश्वरले मलाई भन्नुभयो गर्नको लागि। राति 2 बजे परमेश्वरले मलाई भन्नुभयो र पास्टर क्रिस्टसँग मेरो मिटिङ चलिरहेको थियो। उहाँले भन्नुभयो यो प्रोग्राम गर। डिड. मैले रिजनल पास्टरलाई लेखेँ, पास्टर हामी यो प्रोग्राम गर्न चाहन्छौँ। अनि पास्टरले पर्मिसन दिनुभयो, किनकि यो तरिकाको प्रोग्राम 7 दिन जुन तपाईँले पुरा चर्चलाई इन्भल्भ गर्नुपर्छ, तपाईँ आफ्नो इच्छाले डिसिजन लिनुहुन्न। मैले पास्टरलाई सोधेर उहाँले भन्नुभयो तपाईँले गर्न सक्नुहुन्छ, यानि सबैतिरबाट हामीलाई हुन्छ भन्ने छ। So I want us to be ready 8 तारिकको, त्यसैले मन्डेदेखि लिएर नेक्स्ट सन्डेसम्म के गर्दैछौँ हामी? प्रार्थना, उपवास, आराधना। त्यसैले आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँ धेरै खानु छ भने तपाईँलाई यो हप्ता छ, आरामसँग खानुहोस् ताकि अर्को हप्ता आरामसँग सम्हाल भएको होस्। Praise the Lord. तर नभन्नुहोस् ओ पास्टर मैले चिया खाइनँ भने म मर्नेछु। म भन्दछु स्वर्गमा जाऊ। प्रार्थना गर्दाखेरि, उपवास बस्दाखेरि मऱ्यो भने पनि कहाँ जानेछ? स्वर्गमा। हामी पनि आउनेवाला छौँ थोरै समयमा। भाइ तिमी पहिला जाऊ। त्यसैले यो नभन्नुहोस् कि तपाईँ प्रार्थना गर्दै हुनुहुन्न, उपवास गर्नेवाला हुनुहुन्न। होइन, डाक्टरले भन्नुभएको छ। मैले भने ओके, डाक्टरबाट यो पनि लेख कि गोली खाएर चङ्गै हो, ग्यारेन्टी छ के? तर यसको ग्यारेन्टी छ। Praise the Lord. त्यसैले बहाना नबनाउनुहोस्, के नगर्नुहोस्, हिम्मत गर्नुहोस्। के गर्नुहोस्? भर्खरै हामीले पढ्यौँ, के पढेनौँ र? कि सबैभन्दा पहिला के प्रार्थना गर्नु छ। के गर्नु छ? प्रार्थना। त्यसैले यो प्रार्थनालाई यो होइन कि मैले तपाईँलाई सिकाउँ र होमवर्क नदिउँ। Praise the Lord. मैले तपाईँलाई यो सिकाएको होइन कि तपाईँ जस्ट सिकेर जानुहोस्, सिकेर प्रार्थना गर्नुहोस्। प्रार्थना, उपवास र आराधना 7 दिन। I am excited, I am super excited. परमेश्वरले भन्नुभयो यसपछि यो देशमा तिमीहरूले लुट मचाउनेवाला छौ। Praise the Lord, hallelujah, praise the Lord. So 7 दिनको के छ हाम्रो? प्रार्थना, उपवास, आराधना। कहिलेदेखि लिएर? 8 तारिकदेखि लिएर 14 तारिकसम्म। त्यसपछि वाउ, त्यसपछि एउटा अर्को छ ठुलो प्रोग्राम, र त्यो छ 15 फेब्रुअरीदेखि लिएर 28 फेब्रुअरीसम्म, जुन सायद हामीले कहिले गरेका छैनौँ, 14 दिनको आत्माहरू जित्नेको उत्सव। Praise the Lord, hallelujah, glory glory, praise the Lord. ठिक छ नि होइन? त्यसैले प्रार्थना गर्नेछौँ, उद्धार पनि गर्नेछौँ। ठिक छ नि होइन? स्टेप बाई स्टेप देख्नुभएको छ नि होइन? प्रार्थना गर्नेछौँ भने मानिसहरूको उद्धार पनि हुनेछ। त्यसलाई भेट्नु पनि पर्नेछ नि जसले कसको उद्धार भएको छ, अनि उनीहरूलाई हामी भित्र ल्याउनेछौँ। त्यसमा हाम्रो टार्गेट छ एउटा ग्रुप जसरी हामी 20,000 आत्माहरू जित्नेवाला छौँ। कति? जोरसँग ताली बजाउन सक्नुहुन्छ। Praise the Lord.
त्यसैले तपाईँलाई थाहा छ हाम्रो ग्रुपमा सब ग्रुप पनि छ, सब ग्रुप 1 2 3। तपाईँहरू सब ग्रुप 1 को मेम्बर हुनुहुन्छ। त्यसैले हाम्रो टार्गेट छ 10,000 आत्माहरू र धेरै नै सरल छ यो। हरेक सेलले 100वटा आत्मा जित्नु छ। कति जित्नु छ? Praise the Lord. त्यसैले हरेक सेलको टार्गेट छ 100वटा आत्मा र हाम्रो ग्रुपको टार्गेट कति छ? 10,000 आत्मा। र यसपछि पहिलोभन्दा धेरै नै अलग छ। तपाईँलाई सम्झाइरहनेछु, थोरै कुरा म तपाईँलाई सिकाउने छु। यो 10,000लाई हामीले समातेर भित्र ल्याउनु छ र नियम यो छ, जसलाई तपाईँले जित्नुहुनेछ ध्यान दिएर सुन्नुहोस्, एकअर्काको कान तान्नुहोस्, कुनै कान तान्नुहोस्, अरूको होइन, ताकि तपाईँले राम्रोसँग सुन्न सक्नुहोस्। यो पल्ट जसलाई हामी जित्नेछौँ कमसेकम 7 चोटि उहाँको घर जानु छ। यो होइन कि केवल नाम लिएर हामीलाई नाम दियो, म त्यो मान्नेवाला छैन। मलाई मानिस चाहिन्छ। के चाहिएको छ? जसको पछि रहेर तपाईँ यहाँ बस्नुहुनेछ। Praise the Lord. बुझ्नुभयो तपाईँले? यो 7 दिनको उपवास प्रार्थना र गीतहरू हामी त्यसै गर्नेवाला छैनौँ। पहिलोपल्ट जस्तै पास्टर हामी ऱ्याप्सोडी बाँडेर आयौँ, हामीले यसलाई ल्यायौँ, हामीले त्यसलाई ल्यायौँ, होइन होइन, नाम चल्नेवाला छैन। मलाई मानिस, नाम होइन, मानिस चाहियो। यदि त्यो मानिस आयो भने पनि यहीँ रहनेछ, ऊ जानेवाला छैन। त्यसैले हामी मेहनत त्यसै गरिरहेका छैनौँ। तयारीको वर्ष कुन चाहिँ वर्ष हो? कुन चाहिँ वर्ष हो? अब लाग्दैछ होइन तयारीको भनेर, नत्र भने बोलिरहनुहुन्थ्यो तयारी तयारी तयारी, त अब लाग्दै छ होला तपाईँलाई यो तयारी वर्ष हो। प्रार्थना गर्दैछौँ, उपवास गर्दैछौँ, आत्माहरू जित्दैछौँ।
Lord.
Praise the Lord. त्यसैले आफ्नो ऱ्याप्सोडीको पार्टनरसिपमा ध्यान दिनुहोस्। कमसेकम हरेक सेललाई कमसेकम 100वटा ऱ्याप्सोडीको पार्टनरसिप पनि गर्नु छ मिनिमम। तपाईँले त्यो ऱ्याप्सोडी फ्रीमा पाउनेवाला छैन, त्योसँग तपाईँले पार्टनरसिप गर्नुहुनेछ। त्यसैले यो हप्ता यो महिनामा जुन पनि ऱ्याप्सोडी तपाईँले लिनुहुनेछ त्यति नै हामी तपाईँलाई दिनेछौँ जति तपाईँले पार्टनरसिप गर्नुभएको छ। र तपाईँले आफ्नो सेलको हिसाबले यो गर्नुपर्नेछ। Praise the Lord. Hallelujah. के हुनुहुन्छ तपाईँहरू मसँग? कतिजना हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? म धेरै नै एक्साइटेड छु। जोरसँग फेरि हामी एकपल्ट ताली बजाउने छौँ येशू ख्रीष्टको लागि। त्यसैले यो फेब्रुअरीको महिना के हो? यो फेब्रुअरीको महिना के हो? लोडेड। के भन्नुहोस्? लोडेड। सोच्नुहोस् के गर्नेवाला छ हामी यो भारतमा। Praise the Lord. Hallelujah. उनीहरूको योजना छ लडाउने, तब हाम्रो योजना के छ? उठाउने। Praise the Lord. र योजना कसको सफल हुनेछ? तपाईँ र मेरो। उनीहरूसँग स्वर्ग छैन, तपाईँ र मसँग स्वर्ग छ। Praise the Lord. Hallelujah, hallelujah. उठ्न सक्नुहुन्छ तपाईँहरू। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातहरूलाई उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् उहाँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि। धन्यवाद दिनुहोस् परमेश्वरलाई। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस् परमेश्वरलाई। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वरलाई। तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगति हामीसँग सधैँको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सधैँ मेरो जीवनमा निवास गर्नेछ र म सधैँको लागि परमेश्वरको घरमा बसिरहनेछु येशू ख्रीष्टको नाउँमा, आमीन। Praise the Lord. आनन्द मनाउनुहोस्। वचनले के गर्दै हुनुहुन्छ? काम गर्नुहुन्छ। Thank you. God bless you.
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.